सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मुक्षीयमामृतात्। ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्तिः शान्तिः शान्तिः। ओम नमन। यहाँ उपस्थित सबैमा यस श्री रामचरितमानस को स्वाध्याय सत्रमा हार्दिक स्वागत गर्दछु। आज अयोध्याकाण्डको दोहा नम्बर 121 को अन्तिम चौपाई हेर्नुहोला। सुख पायउ बिरंचि रचि तेही, ए जेहि के सब भाँति सनेही। राम लखन पथि कथा सुहाई, रही सकल मग कानन छाई। एहि बिधि रघुकुल कमल रबि मग लोगन सुख देत। जाहि चले देखत विपिन सिय सौमित्रि समेत। प्रसंग चलिरहेको छ श्री रामजीको वनवासमा गाउँका नरनारीहरू एक आपसमा कुरा गरिरहेका छन्। उनीहरूको सौन्दर्यलाई सुनेर भावविह्वल भएर एक आपसमा सोधिरहेका छन्, यी जहाँबाट आए ती धन्य छन्, ती मातापिता धन्य छन् जसले यिनलाई जन्म दिए, ती धन्य छन् जुन नगरबाट आए त्यो नगर धन्य छ। जहाँ जहाँ देशमा, स्थानमा, वनमा, पहाडमा, गाउँमा जहाँ जहाँ यिनीहरू गइरहेका छन् या जानेछन् ती सबै स्थानहरू धन्य रहेछन् अनि पुण्यशाली रहेछन् ती गाउँलेहरू जसले यस्ता मूर्तिको दर्शन गर्न पाए। अनि कसैले भनिरहेका छन् कि राजाले जो यिनीहरूलाई वनवासमा पठायो, राजा त धेरै राम्रा रहेछन्, कमसेकम वनमा पठाएका कारणले हामीले यस्ता रूपको दर्शन गर्न पायौँ। यी त राजा असलै रहेछन्, हामीलाई हाम्रो आँखा हुनुको लाभ लिने अवसर चाहिँ राजाले प्रदान गरे। अब कसैले कस्ता ती राजा रानी रहेछन् जसले यस्ता सुकुमारहरूलाई वनमा पठाइदिए भनेर पछुतो पनि गरिरहेका छन्। ती भाव विह्वल भएका गाउँलेहरू जहाँ जहाँबाट रामजी, लक्ष्मणजी, सीताजी वनका लागि हिँडिरहनु भएको छ, अगाडि अगाडि बढिरहनु भएको छ, ती सबै ठाउँमा एकै जस्तो वातावरण बन्यो।
सबै गाउँलेहरूको मन श्री रामजीले चोरेर लगेका छन्। अनि सबै दुखित हुँदै कि हामीले थोरै दर्शन गर्न पायौँ, यहीँ बसिदिएको भए हुन्थ्यो। अनि जसले दर्शन गर्न पाए अनि अगाडि दक्रेर गएर पनि उनीहरूले दर्शन गरे, कसैले गर्न पाएनन्, उनीहरू फर्केर पछुतो मात्रै गरिरहेका छन्। त यस प्रकारले भनियो कि ब्रह्माले पनि यिनैलाई रचेर सुख पाएका छन्, जसका यी श्री रामजी सबै प्रकारले स्नेही छन्। अनि बाटोमा हिँडिरहेका यी बटुवाको रूपका यात्रीका रूपका यिनको चर्चा, वनवास भएको चर्चा, अयोध्याका राजकुमार राजकुमारी आएको चर्चा एकबाट अर्कोमा जाँदै एकबाट अर्कोमा फैलिँदै चारैतिर यो कुरा फैलिएको छ। यही विधि यस प्रकारले रघुकुल कमल रवि, रघुवंशका कमलका लागि सूर्य रूप श्री रामचन्द्रजी मगलोगन सुख देत, बाटोमा भेटिएका मानिसहरूलाई सुख प्रदान गर्दै जाहि चले देखत विपिन, अगाडि अगाडि हिँडिराख्नु भएको छ। अनि बाटोमा देखिएका विपिन माने वन जङ्गलहरूको आनन्द लिँदै वन जङ्गललाई हेर्दै सीताजीका साथमा सौमित्रीका साथमा, सौमित्री भन्नाले सुमित्राजीका पुत्र लक्ष्मणजीका साथमा वनबाट गइरहेका छन्। या वनलाई हेर्दै अगाडि हिँडिरहनु भएको छ। एहि विधि रघुकुल कमल रवि मगलो गन सुख दे, जाहि चले देखत विपिन सिय सौमित्रि समेत। आगे राम लखनु बने पाछे, तापस बेस विराजत काछे। उभय बीच सिय सोहति कैसे, ब्रह्म जीव बीच माया जैसे। तिनैजना वनको शोभालाई हेर्दा हेर्दै अगाडि बढिरहनु भएको छ। तुलसीदासजी महाराज वर्णन गर्नुहुन्छ, आगे राम लखनु बने पाछे। बनेको अर्थ हो सुशोभित हुनु, बनेका छन् अर्थात् राम्रा देखिनु भएको छ। आगे राम, अगाडि अगाडि रामजी हुनुहुन्छ, अनि सबभन्दा पछाडि लखनु बने पाछे लक्ष्मणजी सबभन्दा पछाडि हुनुहुन्छ। अनि दुवैको वेश कस्तो छ? अगाडिवालाको र पछाडिवालाको वेश कस्तो छ? तापस वेश विराजत काँचे, विराजत काँचे, यस प्रकारको शोभा पाइराखेका छन् या यस प्रकारले शोभा पाइरहनु भएको छ। कुन प्रकारले? तापस वेश विराजत, सुशोभित भएका तपस्वीका वेशमा ती दुवैजनाको बीचमा, रामजी र लक्ष्मणजीका बीचमा, उभय बीच, ती दुवैका बीचमा सिय सोहति कैसे, सीताजी कसरी सुशोभित हुनुभएको छ यसको वर्णन गर्यो। ब्रह्म जीव बीच माया जैसे। र यसमा राम लक्ष्मण र सीताजीको जोडीलाई ब्रह्मजीव र मायाको रूपमा यहाँ तुलसीदासजीले वर्णन गर्नुभएको छ। ब्रह्मका रूपमा रामजी, जीवका रूपमा लक्ष्मणजी र बीचमा जो सीताजी हुनुहुन्छ उहाँलाई मायाको रूपमा वर्णन गरेर ब्रह्म जीव बीच माया जैसे, जसरी ब्रह्म र जीवको बीचमा सारा गर्ने गराउनेवाला माया सुशोभित रहेको हुन्छ, त्यस्तै रामजी र लक्ष्मणजी ती दुवैका बीचमा सीताजी सुशोभित हुनुभएको छ। आगे राम लखनु मन पाछे, तापस बेष विराजत काछे। उभय बीच सिय सोहति कैसे, ब्रह्म जीव बीच माया जैसे। बहुरी कहूँ छवि जसि मन बसई, जनु मधु मदन मध्य रति लसई। उपमा बहुरे कहूँ जिय जोही, जनु बुध विधु बीच रोहिणी सोही। तुलसीदासजी भन्नुहुन्छ कि ब्रह्म र जीवका बीचमा मायाका रूपमा राम लक्ष्मण सीताजीको वर्णन गरेर मेरो चित्त बुझिएन, अझ पनि भन्न चाहन्छु। अझ के बहुरी कहूँ, म फेरि भन्न चाहन्छु, म अझ भन्दछु, छवि जसी मन बसई। यो राम सीताजी लक्ष्मणजीको छवि माने शोभा, यो जसी मन बसई, जसो मेरो मनमा बसिरहेको छ या मेरा मनले जसो आकलन गरेको छ त्यसलाई फेरि म भन्दछु। के भन्दछु? जनु मधु, मधु केलाई भन्दछन्? बसन्त ऋतुलाई। मदन, मदन भन्यो कामदेवलाई। मधु मदन मध्य, मधु माने बसन्त ऋतु, मदन माने कामदेवका मध्य माने बीचमा, रति लसई, रति माने कामदेवकी स्त्री, जसरी लसई माने शोभा पाइरहेकी छन्, त्यस्तै यी राम र लक्ष्मणजीका बीचमा सीताजीले शोभा पाइरहनु भएको छ। ठिक छ। मधु बसन्त ऋतु, मदन कामदेवजीका बीचमा, रति कामदेवकी स्त्री। उपमा बहुरी कहूँ जिय जोही, जिय जोही आफ्ना हृदयभित्र खोजेर, आफ्ना हृदयमा मैले छानबिन गरेर खोजेर, यानि कि भित्री रूपमा हेरेर, उपमा बहुरी कहौ, बहुरी माने फेरि, उपमा माने मैले आफ्ना मनमा यी खोजे, फेरि मेरा मनमा यो उपमा आयो, बहुरी कहौँ, अझ म फेरि भन्दछु के जनु बुध विधु बीच रोहिणी सोही। बुध बुध भइहाल्यो, बुध ग्रह हामीले जानेका छौँ। विधु चन्द्रमाजीका, यानि कि बुध र चन्द्रमाजीका बीचमा जसरी रोहिणी सुशोभित भएकी हुन्छन्, त्यस्तै राम लक्ष्मणजीका बीचमा सीताजी सुशोभित हुनुभएको छ। बुध भन्नाले बुझ्नुभयो होइन? बुध चन्द्रमाका पुत्र हुन्, बुधलाई चन्द्रमाको छोरा भनेर भनिन्छ। अब चन्द्रमाका 27वटा पत्नी, 27 नक्षत्र, त्यसमध्ये अश्विनी, भरणी, रोहिणी। रोहिणीलाई ज्यादा माया गर्ने हुनाले यहाँनिर चन्द्रमाको स्त्री एकको नाम आयो रोहिणीको। नभए पत्नी कति वर्णन गरे? 27 नक्षत्र त त्यसैले त नक्षत्रका स्वामी चन्द्रमा भनेर भनिन्छ है त। त यहाँनिर के भनियो? जनु बुधु विधु बीच, बुध माने चन्द्रमाका पुत्र बुध, विधु माने चन्द्रमाका बीच बीचमा रोहिणी सोही, रोहिणी जसरी सोही सुशोभित भएकी छिन्, त्यस्तै रामजी लक्ष्मणजीका बीचमा सीताजी सुशोभित भएकी छिन् या सुशोभित हुनुभएको छ। बहुरी कहूँ छवि जसि मन बसै, जनो मधुमदन मध्यरति लसै। उपमा बहुरे कहूँ जिया जोही, जनु बुध विधु बीच रोहिणी सोही। प्रभु पद रेख बीच बीच सीता, धरती चरण मग चलती सभीता। सिया राम पद अंक बराए, लखन चलही मगो दाहिन लाए। अब यो मार्गमा श्री रामजी, सीताजी, लक्ष्मणजी जो अगाडि बढिरहनु भएको छ, वनमा गइरहनु भएको छ, अगाडि रामजी, त्यसपछि सीताजी, त्यसपछि लक्ष्मणजी हुनुहुन्छ। अब जाने बेलामा मर्यादाको कुरा गरियो। रामजी अगाडि अगाडि हिँड्दै हुनुहुन्छ। वनको बाटो छ, साँगुरो बाटो छ, बाटाका किनारमा काँडाहरू थुप्रै छन्। काँडाहरूलाई छेल्दै बस्दै अगाडि हिँड्नेवाला अवस्था छ। रामजी जुन जुन मार्गबाट जानुभयो या जहाँ जहाँनिर आफ्ना पाइला टेक्नुभयो, त्यो पाइला टेकेको ठाउँमा सीताजीले मर्यादा बनाउनु भयो। सीताजीले के मर्यादा बनाउनु भयो? श्री रामजीले टेकेको पाइलामा आफ्नो खुट्टाले नटेक्ने, रामजीले टेकेको ठाउँमा बचाएर हिँड्ने। त्यसपछि पालो आयो लक्ष्मणजीको। अब बाटो त दुवैका पाइलाले भरियो, त लक्ष्मणजीले श्री रामजीको पाइला पनि बचाउनु पर्यो अनि सीताजीको पाइला पनि बचाउनु पर्यो। पदचिन्हलाई बचाएर आफू हिँड्न थाल्नुभयो, बायाँ बायाँतिर जानुभयो। फेरि ती पाइलाहरू जो पदचिन्हहरू छन् उनीहरूलाई दाहिना गर्दै आफू बायाँ रहेर लक्ष्मणजी यसरी काँडामा हिँड्नु परे पनि बायाँ बायाँतिरको बाटोलाई छोडेर पनि लक्ष्मणजी हिँडिराख्नु भएको थियो। यस प्रकारको मर्यादा, अभूतपूर्व मर्यादा, यस प्रकारको सम्मानका बारेमा यहाँ वर्णन गरिएको छ। यसलाई ध्यान दिनुहोला। प्रभु पदरेख बीच बीच सीता, धरती चरण मग चलती सभीता। प्रभु पदरेख, प्रभु पद श्री रामजीका पदरेख माने पद चिन्हहरूलाई बीच बीच सीता, त्यसको बीच बीचमा जहाँ दुईटा पाइला सार्नुभयो या दुईवटा पाइला राख्नुभयो, जहाँ जहाँ पहिलो र दोस्रो, दायाँ र बायाँ, यी चरण चिन्हहरू जहाँ जहाँ राखे त्यसको बीचमा आफ्नो चरण सीताजीले राख्नुभयो, ताकि श्री रामजीको चरण चिन्हमा आफ्ना चरणहरू नरहुन्, आफ्ना चरण नपरुन्, आफ्ना गोडाले कुल्चिने काम नहोस्। यस प्रकारले सीताजीले दुईटा चरण चिन्हका बीचमा रहेको ठाउँमा आफ्ना चरणहरूलाई राख्नुभयो। प्रभु पद रेख दुईटाका बीचमा, बीच बीच सीता धरती चरण मग बाटोमा, मग माने बाटोमा, चलती कसरी हिँडिरहेकी छिन्? सभीता डराएर, सभीताको अर्थ भयो डराएर हिँडिराख्नु भएको छ सीताजी। के भनेर? कहीँ श्री रामजीले टेकेको पाइलाको ठाउँमा, पदचिन्हका ठाउँमा मेरो गल्तीले पनि मेरो पाइला नपरोस्, कहीँ मेरो पाइलाले या मेरो चरणले श्री रामजीका पदचिन्हलाई नकुल्चियोस्। अनि अब यी दुवैको त भयो, दुई पाइलाका बीचमा सीताजीले पाइला राख्नुभयो, अब त ठाउँ रहेन। सिया राम पद अङ्क बराए। अब लक्ष्मणजीले रामजीको पनि सीताजीको पनि पद अङ्क जो गोडाका चिन्ह छन्, यानि कि चरणका चिन्ह छन्, पद चिन्ह छन्, बराए उसलाई बचाए। रामजीको चिन्ह पनि बचाउनु पर्यो, सीताजीले हिँड्नु भएको चिन्ह पनि बचाउनु पर्यो। लखन चलही, अब लक्ष्मणजी कसरी अगाडि बढिराख्नु भएको छ त भनेपछि मगु बाटोमा दाहिनलाई, ती पदचिन्हहरूलाई दायाँ लगाएर, हेर यदि सम्मान गर्नुभयो, चिन्हलाई बायाँ पनि गर्नु भएन, दायाँ लगाएर आफू बायाँतिर हिँडिरहनु भएको छ। यस प्रकारको मर्यादाको वर्णन यहाँनिर तुलसीदासजी गरिराख्नु भएको छ हिँड्ने बेलामा पनि। पछि जब लक्ष्मणजीलाई अप्ठ्यारो परेको देख्नुभयो अनि त्यसपछि फेरि बदलनु भयो, अगाडि लक्ष्मणजी हिँड्ने, त्यसपछि सीताजी, अनि त्यसपछि श्री रामजी हिँड्ने। यस प्रकार ठिक उल्टो गरेर मार्गमा हिँड्नुभयो भनेर पनि कहीँ कहीँ रामायणहरूमा वर्णन आउँछ। प्रभु पद रेख बीच बीच सीता धरती चरण मग चलती सभीता, सिया राम पद अंक बराए लखन चलही मगु दाहिन लाए। राम लखन सिया प्रीति सुहाई बचन अगोचर किमी कही जाई। खग मृग मगन देखी छवि होही लिए चोरी चित राम बटोही।
अनि यो एउटा प्रेमको विषय हो। एक आपसमा श्रीरामजी अगाडि हिँड्नु भएको छ, त्यसपछि सीताजी, त्यसपछि लक्ष्मणजी। लक्ष्मणजीलाई अप्ठ्यारो भयो बाटो हिँड्नु, अनि मार्ग परिवर्तन गरिदिनु भयो, जो क्रम छ क्रमलाई बदलिदिनु भयो। यो के का कारणले सम्भव हुन्छ? आपसमा एक आपसमा ज्यादै प्रेम भएका कारणले। अनि यो बाटोमा जतिले पनि हेरे देखे राम लखन सिया प्रीति सुहाई,
रामजीको, लक्ष्मणजीको, सीताजीको यो एक आपसमा प्रीति कस्तो छ, सुहाई सुन्दर छ। अनि यिनीहरूको एक आपसमा प्रेम ज्यादै रहेको छ। अनि कति ज्यादै? वचन अगोचर। यो वचनको विषय नै होइन, यो बोलेर तिनैको प्रेमका बारेमा वर्णन गर्न सकिँदैन। तब यहाँनिर के भनियो? वचन अगोचर, वाणीको विषय यो होइन। त्यसैले तुलसीदासजी भन्नुहुन्छ किमी कही जाई, के भन्न सकिन्छ र? अर्थात् भन्न सकिँदैन। खग मृग मगन देखी छवि होही, देखी छवि, रामजी आदिको छवि माने शोभालाई देखि देखेर। अब त्यो मानिसहरूको त कुरै छोडिदिनुहोस्, हिँड्नेवाला यात्रीहरू जसले तिनैजनालाई देखे मार्गमा, उनीहरूको त कुरै छोड्नुहोस्। खग मृग मगन, त्यहाँ उडिरहेका खग माने पन्छीहरू, अनि तल पशुहरू जति रहे, मृग माने पशु, पशुहरू देखी छवि मगन होई। रामजीको छविलाई देखेर पशु पंक्षीहरू पनि मग्न भएका छन्, प्रेममा हराएका छन्। लिए चोरी चित, अनि जसले पनि रामजीलाई देखे, राम बटोही, एक बटुवाका रूपमा, पथिकका रूपमा, यात्रीका रूपमा रामजी जो हिँडिरहनु भएको छ बाटोमा, लिए चोरी चित, जसले पनि देखे उसको चित्त मनलाई रामजीले चोरी लिनु भएको छ, यानि कि चित्तलाई चोर्नु भएको छ, उसको मनलाई हरण गर्नु भएको छ। राम लखन सिया प्रीति सुहाए, बचन अगोचर किमी कही जाए। खग मृग मगन देखी छवि होही, लिए चोरी चिता राम बटोही। जिन जिन देखे पथिक प्रिय, सिया समेत दो भाई। भव मगु अगम अनंत ते, बिनु श्रम रहे सिराई।
यहाँ अब भक्तिको पनि वर्णन गर्यो, दर्शनको महिमाको वर्णन गरेको छ। जिन जिन देखे पथिक, जो जो बाटोमा हिँडिरहेका, पथिक यानि यात्रीहरूले, बाटोमा हिँडिरहेका स्त्री पुरुष बालक जसले पनि, जिन जिन देखे, जस जसले यिनीहरूलाई देखे, कसलाई? प्रिय सिय समेत, सीताजी समेत, दो भाइ, यी दुवै भाइहरूलाई जसले पनि बाटोमा देखे त उनीहरूको बाटो कहाँको बाटो? भव मगु अगम। भव मगु, यो संसारको यो आवागमनको जो बाटो छ, जो कस्तो छ? अगम छ, एकदमै दुर्गम बाटो छ। यो दुर्गम बाटोलाई, त्यही यस्तो संसारको आवागमन रूपी मार्गलाई बिनु श्रम, श्रम बिना, बिना थकावट,
बिना परिश्रम रहे सिराही। त्यो भयानक मार्गको पनि त्यसबाट छुटेर उनीहरूले मुक्ति प्राप्त गरेका छन्। यानि कि त्यो संसारको आवागमनमा उनीहरूले आउनु पर्दैन, त्यसबाट ती मुक्त भएका छन्, जसले मार्गमा हिँडिराखेका सीताजीका सहित दुवै भाइको दर्शन गरे। उनीहरूको यो संसारको आवागमन चक्र सजिलै गरेर, बिनु श्रम सजिलै गरेर छुटेर गएको छ, अर्थात् ती सबै मुक्त भएका छन्। जिन जिन देखे पथिक प्रिय सिया समेत दो भाई, भव मगु अगमु आनन्द ते बिनु श्रम रहे सिराय। अजहु जासुर सपने हुकाऊ, बसहु लखनु सिया राम बटाओ। राम धाम पथ पाई सोई, जो पथ पाव कबहु मुनि कोई। यो चित्रलाई आफ्ना मनमा अंकित गर्नुहोस्। के चित्र अंकित गर्नुहोस्? घना वन जंगलको बाटो, बाटाका किनारमा गाउँहरू, अनि त्यो बाटोलाई पवित्र गर्दै श्री रामजी, श्री सीताजी, श्री लक्ष्मणजी वनको मार्गमा गइरहनु भएको छ। यस्तो एउटा सुन्दर चित्र आफ्नो मनमा सजाउनुहोस्। अनि यही चित्र तुलसीदासजीले भन्नुहुन्छ, यही चित्र, यसै प्रकारको सम्झना अजहु आज पनि जासु उर सपने हुकाउ। यदि यस्तो चित्र, यस्तो सम्झना, यस्तो दृश्य जासु उर जसका हृदयमा आज पनि सपनामा आउँछ, अनि कस्तो? बसहु लखनु सिया राम बटाओ। बाटोमा हिँडिरहेका राम लक्ष्मण सीताजीको चित्र या बाटोमा जाँदै गरेका कुनै एक ठाउँमा परिश्रम भएपछि थाकेर बसेका राम लक्ष्मण सीताजीको कुनै आकृति, कुनै पिपल बोटको छहारीमा बसेका यिनी तिनैजनाको चित्र यदि हजुरका मनमा आज पनि सपनामा आउँछ भने राम धाम पथ पाई सोई, यसमा त्यो व्यक्ति कुनै शङ्का नगरोस्। राम धाम, रामको जो परम धाम छ त्यसको मार्गलाई पथ, त्यसको मार्गलाई पाई सोई, त्यस मानिसले, त्यस भक्तले आज पनि प्राप्त गर्नेछ। कस्तो मार्गलाई प्राप्त गर्नेछ? जो पथ पाव कबहु मुनि कोही, कुनै जमानामा कहिले काहीँ त्यो पहिलेका मुनिहरूले जो मार्ग पाउँथे सो पथ पाव, त्यो पहिलेका मुनिहरूले कहिले काहीँ पाउनेवाला त्यो मार्गलाई आज पनि जो पथ पाव पथ पाई, जो पहिले मार्गलाई पाउने गर्दथे त्यो पथ पाई आज पनि त्यो मार्गलाई त्यस भक्तले जसका हृदयमा सपनामा यो चित्र अङ्कित हुन्छ त्यसले निश्चित पनि आज पनि पाउनेछ। राम भक्तिको भावना मनमा लिएर जसले रामको वनवासको बाटोमा हिँडिरहेको यस चित्रलाई आफ्ना हृदयमा अङ्कित गरेको छ र त्यही चित्रको दर्शन सपनामा पनि हुन्छ भने त्यसले भवबन्धनलाई पार गरेर श्री रामजीको परमधामलाई त्यो मार्गलाई प्राप्त गर्नेछ भनेर तुलसीदासजी यहाँ वर्णन गर्दै हुनुहुन्छ। त्यसैले आफ्नो हृदयमा राम लक्ष्मण सीताजीको मूर्तिलाई अङ्कित गर्नुहोस्, त्यसैको चिन्तन गर्नुहोस्, त्यो बाटोमा हिँडिरहेको भावलाई आफ्ना हृदयमा बसाल्नुहोस्।
अजहु जासुर सपने हूँ खाओ, बसहु लखनु सिया राम बटाओ। राम धाम पथ पाई सोई, जो पथ पाव कबहु मुनि कोई। तब रघुबीर समित सिय जानी, देखि निकट बटु शीतल पानी। तहाँ बसी कंद मूल फल खाए, प्रात नहाई चले रघुराई।
अब यहाँनिर यदि अन्यत्र कुनै वर्णन छैन भनेपछि हामीले स्वाध्याय गर्दाखेरि पाँचौं दिन हिँडेपछि अहिलेसम्म बीचमा विश्राम भनेर तुलसीदासजीले दिनुभएको छैन। दिनको विश्राम छ, तर रात्रिको विश्राम दिएको जस्तो मलाई लाग्दैन। तब यहाँनिर वर्णन गरिएको छ,
तब रघुवीर श्रमित सिय जानी।
अब रामचन्द्रजीले रघुवीर, रघुवंशका वीर शिरोमणि श्री रामजीले श्रमित सिय जानी, सिय सीताजीलाई, श्रमितको अर्थ भयो थाकेको, जानी जानेर, अनि थाकेको पनि जान्नुभयो, सम्झनुभयो, अनि त्यही नजिकमा बटको वृक्ष पनि देख्नुभयो, अनि शीतल जल बगिरहेको पनि देख्नुभयो।
देखि निकट बटु शीतल पानी,
निकटमा समीपमा बटको वृक्ष, त्यसको छहारीमा बस्नुभयो, अनि शीतल पानी पनि बगिरहेको देखेर तहाँ बसी त्यस वटवृक्षका मुनि बास बस्नुभयो। अनि त्यहाँ बसेर त्यहाँबाट कहीँ वनबाटै सङ्कलन गरे होलान् या बाटोमा कसैले दिएका फलफुल कन्दमूलहरू लिएर आएका होलान्।
कन्दमूल फल खाई,
त्यहाँ वटवृक्षको मुनि बास बस्नुभयो, अनि कन्दमूल फल त्यहाँ खानुभयो र त्यस रात्रि त्यही विश्राम गर्नुभयो। बिहान उठेर त्यही जलमा नुहाएर
प्रात नुहाई चले रघुराई।
अब यसलाई हामीले पाँचौं रात्रिको विश्राम भनेर हामीले भन्दछौँ र पाँचौं रात्रिको विश्राम वटवृक्ष मुनि गरेर छैटौं दिन बिहान प्रात नहाई बिहान उठेर स्नान गरेर आफ्नो नित्य क्रिया गरेर त्यहाँबाट अगाडि रघुराई श्री रामजी अगाडि बढ्नुभयो।
तब रघुवीर समित सिय जानी, देखि निकट बटु शीतल पानी। तहाँ बसी कंद मूल फल खाई, प्रात नहाई चले रघुराई। देखत बन सर शैल सुहाए, वाल्मीकि आश्रम प्रभु आए। राम दीख मुनि बासु सुहावन, सुन्दर गिरिका ननु जलु पावन।
यसभन्दा पहिले श्री रामजी रात्रिमा भरद्वाज ऋषिका आश्रममा वास बस्नु भएको थियो। त्यहाँबाट हिँडेर वटवृक्षको स्थानमा त्यहाँ वास बस्नुभयो।
र अब वाल्मीकि ऋषिका आश्रममा पुग्ने वर्णन यसमा वर्णन गरिएको छ। देखत वन सर शैल सुहाय, देखत देख्दै हेर्दै शोभालाई, कहाँ कहाँको वनको शोभालाई, सर भन्नाले सरोवरहरूको तलावहरूको शोभालाई हेर्दै, शैल, शैलको अर्थ हो पहाडहरू, पर्वतहरूको शोभालाई हेर्दै श्री रामजी वाल्मीकि आश्रम प्रभु आए। प्रभु भन्नाले श्री रामजी वाल्मीकि आश्रमका समीपमा पुग्नुभयो। अब टाढैबाट देखिहाल्नुभयो। राम दीख, रामजीले देख्नुभयो के मुनि बासु सुहावन, वाल्मीकि ऋषिको वासस्थानलाई जो सुहावन माने सुन्दर छ, यस प्रकारको बासुलाई यानि कि वासस्थानलाई देख्नुभयो। यो वासस्थान सुन्दर छ। गिरि कानन, अनि यहाँका सुन्दर गिरी माने पर्वतहरू, कानन माने वनहरू, जलो जल पवित्र छ, जलो पावन पवित्र जल पनि यसमा रहेको छ। यस्तो सुन्दर पर्वत वन जल भएको मुनि वाल्मीकिजीको निवास स्थानलाई श्री रामजीले टाढैबाट देख्नुभयो। देखत वन सर शैल सुहाए, वाल्मीकि आश्रम प्रभु आए। राम दीख मुनि बासु सुहावन, सुन्दर गिरिका ननु जलु पावन। सरनि सरोज बिटप बन फूले, गुंजत मंजु मधुपरस भूले। खग मृग विपुल कोलाहल करही, विरहित बैर मुदित मन चरही।
अब यहाँ वाल्मीकिजीका आश्रमको भित्रको वर्णन गरिएको छ। अनेकौं तलावहरू रहेका छन्। सरनी तलावहरूमा सरोज कमलका फूल खिलेका छन्। बिटप वन फूले, अनि वनमा बिटप माने अनेकौं वृक्षहरू फुले फुलिरहेका छन्। गुञ्जत मञ्जु मधुप, मधुप माने भमराहरू, मधुपको अर्थ हुन्छ महको पान गर्नेवाला भमराहरू। मञ्जु गुञ्जत, मञ्जु माने धेरै राम्ररी सुन्दर तरिकाले, गुञ्जत माने गुञ्जन गरिरहेका छन्, यानि कि भमराहरू आवाज गरिरहेका छन्। सुन्दर आवाजमा गुञ्जन सुनिएको छ। यस कारणले आफ्नै गुञ्जनमा मस्त रहेका ती भमराहरू फूलहरूबाट रस ग्रहण गर्न रस भूले। अनि त्यसभित्र वाल्मीकि ऋषिका आश्रममा खग मृग विपुल, विपुल माने धेरै, के खग माने पंक्षी, मृग माने पशु, अनेकौं प्रकारका पशु पंक्षीहरू कोलाहल करई आफ्ना किसिमको आवाज गरिरहेका छन्। सबै पशु पंक्षीहरू कोलाहल गरिरहेका छन्। अब कोलाहल गर्दै यहाँनिर पशु पंक्षीहरूका बारेमा बताइयो, पशुहरूमा एक आपसमा वैर पनि हुन्छ। ती एक अर्कालाई आक्रमण गरेर एक अर्कालाई नोक्सानी पनि पुर्याउँछन्। तर वाल्मीकिजीका आश्रममा विरहित वैर, वैरले रहित भएर, विरहित
रहित भएर, केले? बैरले, यानि कि सिंह पनि त्यही छ, बाघ पनि छ, मृग पनि छ। मृग चरिरहेका छन्, बाघ घुमिरहेको छ, एकै जलाशयमा जल पिरहेका छन्। यस प्रकारले बैरले रहित भएर मुदिता मन चरही, बडा आनन्दपूर्वक प्रसन्न मनले ती यताउता चरहीको अर्थ भ्रमण गर्नु, घुम्नु। ती सबै पशु पंक्षीहरू बैरले रहित भएर त्यस आश्रममा, वनमा, तलावका आसपास घुमिरहेका छन्। वाल्मीकिजीको आश्रमका बारेमा यहाँ वर्णन गरियो। सरनी सरोज बिटप वन फूले, गुञ्जत मञ्जु मधुपरस भूले। खग मृग विपुल कोलाहल करही, विरहित बैर मुदित मन चरही। शुचि सुन्दर आश्रम निरखी, हरे राजीव नैन। सुनि रघुवर आगमन मुनि, आगे आयउलेन। शुचि सुन्दर आश्रम निरखी। शुचि माने पवित्र, सुन्दर माने यति रमाइलो, जस्तो वर्णन अहिले तुलसीदासजीले गर्नुभयो। यस प्रकारको पवित्र र सुन्दर आश्रमलाई निरखी, निरखी माने देखेर या त्यहाँको शोभालाई हेरेर हरसे हर्षित हुनुभयो। राजीव नयन, राजीव नयन कसका लागि भनिन्छ? श्री रामजीका लागि। किन भनियो कि रामजीका ठुल्ठुला आँखा थिए। राजीव माने कमल, कमल जस्ता आँखा भएका, कमल जस्ता ठुल्ठुला आँखा भएका श्री रामजीले वाल्मीकि ऋषिका आश्रमको पवित्रतालाई देखेर, भित्रको सुन्दरतालाई देखेर, निरखी देखेर हर्षे अति हर्षित हुनुभयो। अनि यसै बीचमा ती बटुकहरूले, ब्रह्मचारीहरूले गुरु महाराजलाई बताउनु भयो होला कि रामजी आउनु भएको छ। सुनि रघुवर आगमन, रामजीको आगमनलाई सुनेर रामजी आउनु भएको छ यस प्रकार समाचार सुनेर मुनि आगे आयउ लेन, मुनि अर्थात् वाल्मीकिजी लेन लिनलाई, स्वागत गर्नलाई आगे आयौ अगाडि आउनुभयो। स्वागतका लागि, सत्कारका लागि आफू स्वयं शिष्यहरूका साथमा अगाडि आउनु भएको छ। शुचि सुन्दर आश्रम निरखी हरसे राजीव नैन, सुनि रघुवर आगमन मुनि आगे आयउलेन। ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। ॐ। सबैमा नमन प्रणाम। यहाँको उपस्थितिका लागि धेरै धेरै धन्यवाद।
यहाँहरूको दिन शुभ रहोस्। ओम।